तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिको आयोजनामा 210औं भानु जयन्ती पालन। गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत सोमबारे बजार स्थित पार्टी कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिको आयोजनामा 210औं भानु जयन्ती पालन गरे। उक्त जयन्तीमा गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, 43 नम्बर समष्टि जोन 1 कार्यकारी सभापति डिबी सार्की, गोरुबथान ग्राम पञ्चायत 1 का प्रधान निमा तामाङ, जोन 1 का महासचिव काशीराम प्रधान, सांगठनिक सचिव असीम राई, मिडिया प्रभारी हैदर अली, गोरुबथान महकुमा प्रवक्ता राजु घिमिरे, कालेबुङ जिल्ला समिति उपसभापति जोशी भाइ, कर्माध्यक्ष क्रमैले भोटु दर्ना, शिशिर प्रधान लगायत दिपेश छेत्री विशेष रूपमा उपस्थित रहेको थियो।
आज म उहाँले जुन चाहिँ संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा अनुवाद गर्नुभएको थियो, म हजुरहरूलाई अलिकति पढेर सुनाउन चाहन्छु। अनि म माफी चाहन्छु किनभने आज हामीलाई रामायणको किताब चाहिन्थ्यो है, तर अब रामायणको किताब मेरो घरमा हुँदा हुँदै पनि आज अर्कै ठाउँ कसैले लगेकोले गर्दाखेरि आज मैले त्यो किताब लिएर आउन सकिनँ र म यहाँ अहिले तपाईँहरूलाई फोनैबाट पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित पनि, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराए पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्नेछन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् ती निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन् कोही त हिंसामा, देहलाई त आफ्नो जानिरहनन् नास्तिक पशु झै तहाँ। कामका चाकर झै भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझे खुब शत्रु सरीको गरी। यसमा के भनिएको छ भने अब जब कली आउँछ, कली आउँदाखेरि यति बेला चाहिँ के हुन्छ भने बुढी जो श्रीमती हुन्छ, श्रीमतीको चाहिँ हामी पूजा गर्छौँ अरे, तर आमा बाबु जसले हामीलाई जन्म दिएका हुन्छन् उनीहरूलाई चाहिँ हामी शत्रु जतिकै सम्झिन्छौँ अरे। यो कुरोहरू छ क्या यसमा नि। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन छ ठुलो पनि भने सहज धन आर्जन गरौँला भने। एउटा ब्राह्मण भएर वेदको किताबहरू बेचेर खाने अवस्थाहरू त्यति बेला आउँछ। जाति धर्म रहेन क्षत्रियहरूमा जो छन् ती निचाहरू, शूद्रादि त तपस्वी होइरहेनन् ब्राह्मण सरीका बरु। ब्राह्मणहरूले आफ्नो धर्म छोड्दै जान्छन् तर शूद्रहरूले त्यो धर्मलाई पालन गरेको हुन्छ भन्ने कुराहरू कलीमा यो आउँछ भनेर भनिँदैछ। स्त्री धेर भ्रष्ट हुनन् पति ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी, आएको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनुहोस् क्याले छ जान्छन् तरी। नारदले दुनियाँ उपर गरिदया बिन्ती गर्यो यो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कर त रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हितै छ अमृत छरी। अनि यो कलीमा चाहिँ यो रामायण भन्दा अमृत छरी अर्को कोही पनि छैन भन्ने कुरा चाहिँ ब्रह्माजीले नारदलाई बताउनु भएको छ। यति भन्दै म मेरो यो सानो संक्षिप्तमा यो रामायण पाठ यही सन्त म यही अन्त गर्न चाहन्छु। धन्यवाद।